नमस्कार दर्शकवृन्द, अन्ततः सरकारले थापाथली सुकुम्बासी बस्तीमा डोजर चलाएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो पृष्ठभूमिमा डोजर चलिरहेको छ र यहाँका घर टहराहरू भत्काउने काम भइरहेको छ। योभन्दा पहिला जुन किसिमले यहाँ अशान्त होला, भिडन्त होला, मुठभेड होला भन्ने जुन किसिमको अनुमानहरू लगाइएको थियो र योभन्दा पहिला यसरी डोजर आउँदै गर्दाखेरि त्यो किसिमका दृश्यहरू देखिएका पनि थिए, तर यो पटक भने त्यो बिल्कुलै फरक दृश्य छ र सम्पूर्ण रूपमा शान्त तरिकाले यहाँ डोजर चलिरहेको छ, घर टहराहरू भत्काउने काम भइरहेको छ। कतिपयले सामान ओसारिसकेको अवस्था थियो, यहाँबाट आफ्नो सामानहरू अन्तै सुरक्षित स्थानमा लगिसकिएको अवस्था थियो भने अझ त्योभन्दा पनि कतिपयले आफ्नो घरहरू, आफ्ना घर टहराहरू आफैले भत्काएको अवस्था पनि थियो र उनीहरूले जस्ता पाताहरू सुरक्षित गरेका थिए भने कतिपयले भत्काउन नभ्याएको अवस्थामा अहिले यसरी डोजर लगाइँदैछ, भत्काइँदैछ।
यहाँ न ठिक छ, यो गाडी ठिक भयो कि तर ऊ त्यसो नभर्काउनु भनेको मैले त्यसो नभर्काउनु न,
होइन त्यो
त्यसो नभर्काइदिनु भनेको क्या, तलबाट भर्काइदिनु, तलबाट भर्काइदिनु मैले भनेको छुइनँ।
तलबाट पनि हामीले फेरि अर्को त्यो तलबाट त्यो जस्ता नभए होइन त्यो ल त्यहाँ
माथि चाहिँ जस्ता चाहिँ नभर्काइदिनु भनेको ऊ त्यहाँ हेर्नु न।
म मेसेज दिन्छु त्यसबाट जुन तपाईँ पछाडि गरिदिनु त।
भन्नु नि सर, हामी अर्को ठाउँमा बस्नु पऱ्यो नि सर, अनि के गर्नु त, गरिब मान्छे केही त्यसरी नगर्नु हो नि, गाडी आइहाल्यो के गर्नु सर?
तपाईँले चाहिँ भत्काउनु भ्याउनु भएको थिएन?
अँ भ्याएन, नभ्याएर हजुर, नभ्याएको कारण अब दुई दिनको म्याद दियो सर, अनि त्यही भएर के सामान त सबै सामान त्यहीँ छ सारेको।
भ्याएन। ए ए भनेको समय पाएको भए यो आफै भत्काउनुहुन्थ्यो
अब त्यो भत्काइदियो हजुर, आफै भत्काउँदै भयो। अब यसो बाल्ने सरकार
के माथिबाट भत्काउँदा चाहिँ बिग्रिँदो रहेछ?
बिग्रिँदो रहेछ कि सर, ऊ हेर्न बिग्रिँदो रहेछ। अब हाम्रो त केही छैन, घरबार केही छैन सर होइन। अब भड्काइदियो, आवेशमा आएर यसो गर्नु नहुने है, कि त अगाडि छानबिन गरेर गर्नु मात्रै गर्नुपर्ने सर होइन। छानबिन पनि छैन, के भने डाइरेक्ट आएर भत्काउने के हो सर यो?
अब कहाँ जानुहुन्छ तपाईँ?
अब कहाँ न कहाँ सर, अब पार्टीमा बस्ने सर, के गर्ने?
कहीँ भाडामा केही खोज्नु भएको?
भाडामा खोजेको छैन, पाउँदैन, कोठै पाउँदैन सर, कोठै केही छैन, केही व्यवस्थै छैन सर।
अहिलेसम्म केही व्यवस्था गर्नु भएको छैन त? भरे कहाँ सुत्ने त?
भरे कहाँ छ नि अब यतै सुत्ने अब सर, के गर्ने सर?
ए
हजुर
सामानहरू निकाल्नु भयो कि बाहिर?
सामान निकालिसक्यो, अँ निकाल्यो,
सामान चाहिँ निकाल्नुभयो? अलि पछाडि आउनु न, त्यो गाडी जाम। ए सामानहरू चाहिँ सबै निकालिसक्नुभयो?
अँ हजुर।
दर्शकवृन्द, सुकुम्बासीहरूलाई यसरी निकालिँदै गरेको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। निकालिँदैछ, डोजर लागिसकेको छ र डोजर लागिसकेसँगै अब सुकुम्बासीहरूलाई बस्तीबाट हटाइँदैछ।
साइड लाएर छोडिदिएको छ। भोलि रोगी बिमारी मान्छे केही भयो भने कसले जिम्मा लिन्छ? तपाईँहरूले लिनुहुन्छ?
मैले बुझेँ, हामीले बुझ्यौँ, हामीले आफ्नो सामान निकाल्न पाउँदैनौँ। किन खर्च गर्नुहुन्छ क्या पेट्रोल बेकार उसलाई डोजरलाई? पेट्रोल खर्च गर्नै पर्दैन, हामी आफै भत्काइरहेको छौँ त, हामीले जबरजस्ती गरेको छैन नि। यस्तो महँगो तेल किन खर्च गर्नु, किन डोजरलाई हाल्नु?
होइन, हामीलाई सामानको मतलब भएन, हामी त यसै सुकुम्बासी उसै सुकुम्बासी मतलब भएन, हामीलाई मान्छेको मतलब भएन।
मान्छे हिँड्न नसक्ने अवस्थामा छ, घुँडाको अपरेसन गरेर बसेको मान्छे किन
हाम्रो जिम्मा लिने हो, कसले लिन्छ? पालेले लिने कि तपाईँहरूले लिने?
एकछिन त्यहाँ बस्नुहोस् न, ठाउँमा लान्छौँ क्या हामीले।
भन्नुहोस् यहाँ कहाँ लाने तपाईँहरूले हामीलाई? भोलि हाम्रो जिम्मा तपाईँहरूले लिनुहुन्छ कि पालेले लिने? भन्नुहोस्,
भोट हाल्ने बेला चुपचाप घन्टीमा छाप हो नि, अहिले घन्टीले देखाइदियो ल आफै भत्काइरहेको
भोटाले अहिले मन्त्रीले के गरेको यहाँ? 3 महिना भयो बिमारी हस्पिटलबाट ल्याएको, 3 महिना राखेर ल्याएको, कसले त्यो बिमारीलाई जान्छ भनेर गर्छ।
हामी आफै भत्काएको छैन, हाम्रो घर।
भोलि ऊ भयो भने यो बच्चाले के गर्ने? कसले जिम्मा लिने? तपाईँहरूले जिम्मा लिनु,
कमसेकम हामीले त्यो जस्ताहरू हामीले सुरक्षित निकाल्नु पायो भने त हामीले काम लाग्छ नि।
जिम्मा लिन सक्छ? के पालेले लिन सक्छ कि मान्छेको मानवताको नाताले नि मानवताको हेर्नु पर्दैन। अलक्षिणाहरू हामीले आफ्नो आफैले तल राखेको छ त नि, अलक्षिणा राक्षसहरू।
हामी जबरजस्ती गरेर बसेको भए त हो पनि भन्न पनि निकाल्छु होइन, आफ्नो सामान आफैले निकाल्छु भन्दा पाइँदैन।
मान्छेले कति
यत्रो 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 महँगी तेल डोजरमा हालेर खर्च गर्नु गरिब जनतालाई बाँड नि त पैसा बरु खानालाई देऊ।
यिनीहरूले जिम्मा लिनुपर्छ। हामी त साइड लाएर बसेको मान्छे हो। बरु यिनीहरूलाई गरिब दुखीलाई पनि डोजर किन ल्याउनु?
आफै भत्काएर किन ल्याउनु पर्यो डोजर? कुन चाहिँ बिल्डिङ कुन चाहिँ पक्का घर हो र डोजर चाहिने?
हातले भत्काउनु गइहाल्छ, किन ल्याउनु डोजर?
दुईवटा जस्ता दुईवटा बाँस हामी निकाल्न सक्दैनौँ, हामी आफै निकाल्छौँ अब जस्ता र बाँस।
हामीले आफैले गरिरहेको छौँ त सुरक्षा। रोगी बिमारी मान्छेले त्यस्तो गर्नु मिल्छ? चाकिन्छ भनेर हामीले भित्रपट्टि साइड लाग्छ नि, डोजर सोझा ढुङ्गा लगाएर कुदाइदिन्छु। हुन्छ नि, एउटा बिमारी मान्छेलाई अलिकति बिमारीको नातामा हेर्नु पर्दैन? हामीले साइड लाएर भित्रपट्टि बसेको छौँ।
रोगी बिमारलाई त्यस्तो गर्नु मिल्दैन। यो को हो? कसले त्यसको श्वास जोड जोड छैन, बाँधेर खानु पर्दैन त्यसले। यो धरतीमा उभिन पर्दैन। उसको सम्पत्ति त्यहाँ छ, त्यो गर्छ। हामी गरिब कहाँ लानु? त्यसको जति सम्पत्ति ल त, सम्पत्ति हुनेको सम्पत्ति बाँड बालेन काटे बाँड, सबै सम्पत्ति बाँड गरिबलाई त्यही सुकुम्बासीलाई किन ऊ गर्छ? कुर्सीमा गइस, कुर्सीमा गइस, अहिले गरिबलाई किन दुःख दिएको? आफ्नो कति पोखले कति मिहिनेत गरेको निकाल बालेन आओस्। तपाईँहरू किन आएको यो बालेनलाई पठाउनु? हामीले पकाएर खाने भाँडो पनि निकाल्दा हामीले दुःख कटेर गरेको यो। ल अपाङ्ग बिमारी बच्चाहरूलाई के गरेको यो? साहेब लाएर बसिरहेको छ त।
सामान निकाल्न चाहिँ नि हामीले पाएको भए, आफैले भत्काउन पाएको भए जस्ता पाता सुरक्षित गर्न सक्थ्यौँ भन्ने गुनासो।
हामीले 3 दिनदेखि माइकिङ गरेको हो। यो त भन्ने कुराहरू जे पनि आउँछन् होइन। हामी अस्तिदेखि नै 9 गतेदेखि नै माइकिङ गरिरहेको हो। 11 गते बेलुका 7 बजेसम्म खाली गरिदिनुहोस् भनेर हामीले अनुरोध गरेकै हो। अब यो हुन्छ हुँदैन, साँच्चीकै हटाउँछ हटाउँदैन भन्ने उहाँहरू दुविधामा पर्नुभयो। त्यो कारणले गर्दा उहाँहरूको सामान छुट्यो। कतिपयले निकालेर लानु भएको छ। जसले बेलैमा खबर हामीले गर्दा जसले अग्रसरता देखाउनु भयो उहाँको सामान गयो। अझ वेट एन्ड सी केही हुन्छ कि भन्नेहरूको सामान नगएको हो होइन। त्यो कुरामा हामी सहजीकरण गर्दैछौँ। अब लानेले लानुभयो, लान नसक्यो अब डिसमेन्टल हुन्छ।
तपाईँले रङ्गशालामा राख्ने भन्नुभएको छ, अट्नुहुन्छ उहाँहरू सबै? अब यहाँको फेरि अन्त नै भत्काउने होला नि होइन?
हेर्नुहोस्, थापाथलीको हकमा होमलेस धेरै हुनुहुन्न। जम्मा अहिले रङ्गशालामा हामीले 2 जना लगेका छौँ। ल हिँड्नुहोस्, हामी हाम्रो बस्ने ठाउँ छ, हाम्रो स्क्रिनिङ सेन्टर बनाएको छौँ, हिँड्नुहोस् रङ्गशालामा भन्दा जम्मा 2 जना जानुभएको छ अहिलेसम्म। यहाँ त होमलेसै छन्, घरबारविहीन छन् भन्ने यहाँ के अरे हावा फैलाइरहेको छ, त्यो अनुसार यहाँ देखिँदैन। अब कोही जानु भएको छैन। हाम्रो सेन्टरमा जानुहोस्, हामीले व्यवस्था गरेको सेन्टरमा हिँड्नुहोस् भन्दा कोही जानुभएकै छैन। त्यहाँ जम्मा 2 जना जानुभएको छ।
केहीले त यहाँ रोही कराई गरिराख्नु भएको छ, हाम्रो कहीँ छैन जाने ठाउँ भनेर भनिरहनु भएको छ।
त्यो जाने
प्रभावकारी समन्वय पनि संवाद पनि हुन सकेन कि भनेको सन्देश उहाँहरूसम्म पुग्न नसकेका हो कि भन्ने कुरा हो।
अब सार्वजनिक मिडियाहरू चाहिँ हेर्नु पर्यो, बुझ्नु पर्यो। हामीले माइकिङमा पनि हेर्नुहोस्, कसैको तपाईँहरूको बस्ने बासगासको व्यवस्था छैन भने सम्पर्क गर्नुहोस् भनेर माइकिङ घर दैलोमा आएर माइकिङ गरेका छौँ। त्योभन्दा के गर्ने? अब त्योभन्दा पनि उहाँहरू त्यही वेट एन्ड सीमा बस्नुभयो, धेरैजसो होमलेस हुनुहुन्न भन्ने हाम्रो अब अनुमान लागिरहेछ।
अब अलिकति तुलना गर्नु पर्दाखेरि यहीँनिर हो, योभन्दा पहिला यहाँहरूले चाहिँ भत्काउन खोज्दाखेरि झडप भयो होइन? त्यो बेलाका महानगर प्रमुख राजु पाण्डे जो अहिले चाहिँ सांसद हुनुहुन्छ, उहाँको टाउको पनि फुटेको अवस्था थियो, निकै धेरै घाइते, दुवैतर्फ घाइते भएको अवस्था थियो। त अहिले सहजै तुलनात्मक रूपले अत्यन्तै सरल सहज शान्त तौरले चाहिँ नि यो उठाउने काम भयो। कसरी तुलना गर्नुहुन्छ यो दुईटा घटनालाई?
त्यो यस्तो छ, त्यति बेला अलिकति समन्वयकारी भूमिका थिएन। हटाउने हट्ने पक्ष र अरू निकायहरू बिच पनि त्यस्तो राम्रो समन्वय भएको मलाई लागेन होइन। म पनि नजिकबाट त्यति बेला मैले पनि हेरिरहेको थिएँ। त्यो समन्वय नहुँदाखेरि त्यस्तो अप्रिय घटना घटेको हो।
तपाईँ मैदानमै हुनुहुन्थ्यो।
आज सबैको समन्वय छ, उहाँहरू पनि अब बस्न हुँदैन भन्ने धेरैको मानसिकता बुझिएको छ होइन। यसरी सार्वजनिक ठाउँ अकुपाई गरेर हामीले ग्रिनरी बनाउने, यहाँ पार्कहरू बनाउने भन्ने हाम्रा योजनाहरू हुँदाहुँदै अब त्यो योजनालाई ब्युटिफिकेसनलाई सहरलाई सुन्दर बनाउने दृष्टिकोणमा सबैको सहयोग होला अब होइन। अब त्यो कुरामा सबैले सहयोग गर्नुपर्छ। अब समन्वय अहिले राम्रै भएको छ, राम्रैसँग हुन्छ। अब
भनेको काम गर्दाखेरि स्थानीय सरकार, सङ्घीय सरकार यिनीहरूको बिचमा तालमेल समन्वय चाहिँ प्रभावकारी ढङ्गले हुनुपर्ने रहेछ भन्ने कुराको एउटा यो पनि उदाहरण बन्यो होइन?
एक्ज्याक्टली सङ्घीय सरकार, स्थानीय सरकार र सुरक्षा निकायहरू र यहाँका युजरहरू सबैको समन्वयकारी भूमिका हुनुपर्छ होइन। त्यो समन्वय आज राम्रै भएको छ। त्यही किसिमले निर्बाध रूपमा काम भइरहेछ। छिटपुट मतभिन्नता आएको छ होइन, त्यो स्वाभाविक हो। त्यसलाई पनि कसरी हल गर्ने, कसरी सहजीकरण गर्ने भन्ने विषयमा हामी छलफलमा छौँ। यदि कोही होमलेस हुनुहुन्छ, कसैको ठाउँ छैन भने आउनुहोस्, हामी कहाँ आउनुहोस्। हामीले त्यो सेल्टरको व्यवस्था गरेका छौँ केही दिनको लागि र दीर्घकालीन रूपमा राख्नु पऱ्यो भने त्यो पनि हाम्रो जिल्ला प्रशासन कार्यालय मार्फत पनि त्यो कुरा पनि अगाडि बढिरहेछ। सहरी विकास मन्त्रालय सहयोग लागिरहेछ होइन। हाम्रो महानगर कार्यवाहक प्रमुख पनि नजिकबाट हेरिराख्नु भएको छ। उहाँले पनि सबैको व्यवस्था गर्नुपर्छ, कसैले दुःख पाउनु हुँदैन, कसैलाई अन्याय हुनु हुँदैन भनिराख्नु भएको छ। त्यो हरेक कुरालाई मध्यनजर गरेर हामी अगाडि बढिरहेछौँ।
त्यो त अब तपाईँहरूले मिडियामा भन्ने भन्दा पनि अहिलेका लागि चाहिँ, किनभने डोजर चलिसकेका छ, घर टहराहरू भत्किसकेका छन्। यो अवस्थामा तपाईँहरू व्यक्ति व्यक्ति कहाँ पुगेर उहाँहरूलाई नै भन्ने होला नि, तपाईँहरूको छैन भने व्यवस्था हामी छौँ ल हिँड्नुहोस् भनेर तपाईँहरूले भन्ने होला नि।
व्यक्ति व्यक्तिको पनि हामी नपुगेको होइन, सुरक्षा निकाय नेपाल प्रहरी पनि पुग्नु भएको छ, घर घरमा पुग्नु भएको छ, हाम्रो संयुक्त टिम पुगेको छ। बसेर यहाँ घन्टौँ हामीले माइकिङ गरेका छौँ, कसैको ठाउँ छैन भने आउनुहोस् भनेर सम्पर्क नम्बर दिएका छौँ, हामीले हाम्रा हटलाइनहरू दिएका छौँ। केही नामावली प्राप्त भयो, नामावली प्राप्त भएकालाई पनि हामीले ल अब आउनुहोस् भन्दाखेरि हामीले आफ्नो व्यवस्था गरिसक्यौँ भन्नुभएको छ धेरैले। त्यो अहिलेसम्म हाम्रो अब केही छैन भन्ने दुईजना सम्पर्कमा आउनु भएको छ। दुईजना सम्पर्कमा आउनु भएकोले पनि अहिले ल हिँड्नुहोस् हाम्रो सेल्टरमा हामीले सुन्दरी घाटमा व्यवस्था गरेका छौँ भन्दाखेरि उहाँले अब होइन म डेरामा जान्छु भनेर उहाँको आफन्त गार्जियन बोलाएर उहाँ पनि डेरामा जाँदै हुनुहुन्छ। भनेपछि वास्तविक त अहिलेसम्म कोही भेटिएकै छैन,
त्यो अवस्था छ होइन?
त्यो अवस्था छ।
हुन्छ हुन्छ, हस् हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
घर नै आफै भत्काउनु भयो? ए अनि कहाँ कहाँ जाने तयारी छ?
छैन, जाने ठाउँ छैन हाम्रो त, कहाँ जाने?
खै आयो होला त, मैले त हेरेको छुइनँ।
केही कुरो भएको छ त सरकारको तर्फबाट कोही आएर लज होटेल के के भन्थे होइन?
कोही पनि आएको छैन। लज होटेल भन्थ्यो, खै त हामी यहीँ सुतेको।
ए हस् हस्, म्यासेज आएछ, आयो होला त।
सानो बच्चा
बच्चा छ?
छ, सानो छ बच्चा, अहिले उता लगेर आएको भर्खर।
ए
आफ्नो मान्छे दिदीले कोठा लिएछ, एउटा मात्रै कोठा लिएछ, अन्तदेखि सबैजना बस्नु मिल्दैन।
मेरो भाइको
कहाँ लिनु भएको छ कोठा?
यहीँ नजिकै
ए यहीँ नजिकै लिनुभएको छ,
बच्चालाई लाग्ला भनेर उता लगेर आयो, नभए हामी यहीँ बस्या हो, यहीँ सुतेको।
यहीँ बस्नुभयो भनेको रातभरिमा भत्काउनु भयो है? ए यहीँनिर टहरा थियो तपाईँको?
ऊ यही हो त,
ऊ यही हो नि होइन?
मुखले मात्र भनेर हुन्छ र हामी त कहाँ लाने? अब ठाउँ नपाउन्जेल हामी यहीँ बस्ने हो। खोज्नु पऱ्यो ठाउँ, खोजेपछि मात्रै अब हो।
ए भनेको अझै पनि ठाउँ नहुँदासम्म यहीँ
बाख्रै छैन यसपालि
यहीँ बस्ने हो।
बस्नुहुन्छ।
लागेको बेलामा
अनि टहरा त भत्काउनु भयो, कसरी बस्नुहुन्छ त?
अब यतिकै बस्ने नि, यहीँ बस्ने। अब पानी पऱ्यो भने कतै ओत लागौँला,
अँ
5वटा
भयो भने फेरि यहीँ बस्ने।
हजुर हजुर, त्यो बेलामा 5वटा खसी र यस्तो 4वटा बच्चा पाउने मौका थियो।
भनेको काहीँ कसैले केही कुरा गरेको छैन।
छैन छैन, कुरै गरेको छैन।
यो चाहिँ के डोजरले बिगार्नुभन्दा आफै गर्छौँ भन्ने भयो होइन?
आफै आफै अब कतै भाडामा पायो भने राखौँला भनेर राखेको।
यस्तो बाख्राहरू के कुखुराहरू पालेको छ।
हो,
अनि यो कहाँ लगेर कसले त्यो घरभित्र लिएर राख्नु दिँदैन,
यो त लजमा लान नि मिलेन होइन?
दिँदैन।
लजमा लगेर राख्ने भने हामी लाने।
अनि केले छोप्ने त? यो छोप्ने कुरा किन्ने भने पैसा हुँदैन भने त्यही झिकेर राख्यो भने त त्यसले छोप्नु पाइन्छ नि,
ए अँ,
कतै जग्गा पायो भने अब खोजेर भाडा खोजेर
होइन? त्यो
यो बस्तीमा चाहिँ तपाईँहरू आफ्नै बिचमा चाहिँ के कुरा भएको छ?
परिवारमा 8जना 8
केही कुरो भएको होला नि?
केही कुरा भएको छैन खै।
आफै आफै यहाँका कोही होला नि गण्यमान्यहरू
खै कोही छैन। अन्त गर्ने मान्ने पनि भागिसकेको जस्तो छ, छैन त अब
भागिसक्यो है?
भागे त होला नि, अब देखाएको छैन हामीले, आफ्नो आफ्नो होला नि व्यस्तमा।
भाग्यो होला
अब त्यो
कतिपयको त व्यवस्था होला नि त होइन?
होला नि कतिको त। अब हाम्रो त छैन, कहाँ लाने?
यहाँको कुनै अब
अब नपाउने जसम्म हामी त यहीँ बस्ने हो। अन्त नपाउने खोज्नु पर्यो, टाइम लाग्छ होइन। यहीँ बस्ने, यहीँ यस्तो ओढाउने, फेरि यहीँ बस्ने, पाएपछि अनि मात्रै लाने।
होला, अब त्यस्तै भनेर त देखिँदैन हामीले
जग्गाहरू भाडामा पायो भने अनि
तीभित्रै।
भनेको यहीँ भित्रै पनि सरसल्लाह भएन आफ्नै बिचमा पनि।
छैन छैन सर, छैन, केही पनि भएन। त्यही यहीँ भत्काउन आउँछ भनेको मात्रै सुन्यो हो।
दिदी, दिदी आफै हट्न थाल्नु भएछ, आफै आफै विस्थापित हुन थाल्नु भएछ।
अब विस्थापित त के हुनु, यहीँ विस्थापित हुनु, यहीँ बस्ने अनि यहीँ ओढ्ने, फेरि
फेरि यहीँ भत्काएर यहीँ बस्न देला त
दिए नदिए नि खोज्नु बेला त हामी बस्नु परिहाल्यो, कहाँ जाने त, खोजेको छैन।
सरकारले जाने लाने भनेको छ, त्यो ठाउँमा नजाने
खोइ त लगेको लगेन। हिजो हामी यहाँ बसी भोक भोकै अस्तिदेखि हामीले खाना पानी केही खानु पाएको छैन, अर्काकोबाट पकाउँदै किन्दै ल्याउँदै खाएको छ। पैसा हुन्जेल त न खाउँला अरे, पैसा काम गर्नु पाएको छैन न पैसा हुनु। पैसा भयो भने त खाउँला, पैसा नभए पनि अब भोकै यहीँ बस्ने हो।
के काम गर्नुहुन्छ?
ज्यामी काम गर्ने हो नि, के काम गर्ने? अर्काको घरमा भाँडा माझ्ने हो, ज्यामी काम गर्ने, के काम गर्नु अरू? हामीलाई कसले काम दिन्छ र? हाम्रो दिन्छ? चोर्नु आयो भन्छ हामीलाई बाटोमा देख्यो भने पनि, राम्रै काम गऱ्यो भने चोर्नु आयो भन्छ घरको मान्छे। कसैले पनि केही पनि काम दिँदैन।
गाह्रो हुने भयो त है।
अब कोठा पनि पाउँछ पाउँदैन, ठाउँ पनि पाउँछ पाउँदैन, नपाउने बेला हामी यस्तै बस्ने हो। कहाँ लाने? कोठामा बस्नु दिन्छ त यसो बोकेर आफै घर।
जस घर चाहिँ आफै भत्काउनु भयो है।
डोजर चल्न नपरोस् भन्ने हिसाबले
भड्काइदिन्छ, सबै काम नलाग्ने बनाइदिन्छ। अनि
त्यो भन्दा होइन भनेपछि राज्य
डोजर चलेर भत्कास भन्ने,
एउटा नि काम लाग्दैन होइन सामान।
काम लाग्दैन,
डोजर चलेपछि त हामी चाहिँ यस्तो चिजहरू छन् भने कसले किनेर दिन्छ र नि फेरि यो छोप्नलाई?
सबै किचेर मारिदिन्छ। अनि
अनि राज्यको अगाडि निरीह बन्नु पर्यो है,
खै के गर्नु पर्यो
सकिएन।
अब यहाँबाट हटाउन खोज्दा चाहिँ के गर्नुहुन्छ अहिले? अब पुलिस त ठुलो सङ्ख्यामा हुनुहुन्छ यहाँ होइन, सुरक्षाकर्मीहरू।
होइन, उहाँहरूले लगेर ठाउँमा राखिदिनु भयो भने हामी जाने, मारेर त खाँदैन होला त हामीले, कि
अब पुलिसले पनि त लगेर त्यसै मार्दैन होला नि त, केही न केही त गर्छ होला नि।
ए
मारेर फाल्नु पऱ्यो हामीलाई यहीँ? हामी मर्नु पनि तयार हो हामी माऱ्यो भने। हाम्रो केही पनि उपाय छैन। हामी नखोज्नु भ्यायो भने एकै दिनमा हामीले कहाँ खोज्नु जाने?
उहाँहरूले लिएर जानुभयो भने जाने होइन?
लिएर जानु भयो भने जाने, जहाँ लानुहुन्छ त्यहीँ जाने। योहरू छोड्दिनँ म, बरु मलाई मारोस्, यो बाख्रा साख्रा चाहिँ म छोड्दिनँ, लिएरै जाने। बच्चाभन्दा माया गरेर राखेको छु मैले यो।
हस्, धन्यवाद है।
माऱ्यो भने बरु मर्ने हो, कहाँ जाने हामी? जाने ठाउँ छैन, जाने ठाउँ जहाँ लान्छ त्यहीँ जाने। यत्रो सामान लिएर हामी कहाँ जाने भनेको, हामीलाई कसले दिन्छ?